हेलो, नमस्ते। आजको भिडियोमा तपाईहरुलाई म यो ड्रोनको सिम्पल रुल्सहरु भन्न गइरहेको छु। यो सिम्पल रुल्सहरु तपाईले अप्लाई गर्नुभयो भने you can fly your drones legally anywhere in the world. First कुरा, make sure you register your drone. That includes in Nepal as well. नेपालमा पनि अनलाइन रजिस्ट्रेसनहरु गर्न मिल्छ। विदेशमा चाहिँ युरोप, अमेरिका, युके सबैतिर अनलाइन ड्रोन रजिस्ट्रेसन गर्न मिल्छ। एकदम सिम्पल छ। त्यसले गर्दाखेरि make sure you register your drone. Drone registration गरिसकेपछि चाहिँ तपाईलाई युनिक आइडेन्टिफिकेसन नम्बर दिन्छ अनि तपाईले यो युनिक आइडेन्टिफिकेसन नम्बर तपाईको ड्रोनमा टाँस्नुपर्छ। अर्को कुरा, कतिपय देशहरूमा, नेपालमा चाहिँ त्यो लागू छैन मैले बुझे अनुसार, कतिपय देशमा चाहिँ तपाईले अनलाइन टेस्टहरू गर्नै पर्ने हुन्छ। वेबसाइट हेर्नु होला, it's compulsory, make sure you pass the online test. Mostly European कन्ट्रीमा नाइटमा ड्रोन फ्लाइ गर्नु सक्दैन, त्यसले गर्दाखेरि don't fly your drone at night, जहाँ चाहिँ ड्रोन नाइटमा उडाउन पाउँछ। यो स्ट्रोब लाइट चाहिँ कम्पलसरी है, त्यसले गर्दाखेरि make sure you attach this kind of light when flying drone at night. संसारको कुनै पनि देशमा 120 मिटरभन्दा माथि ड्रोन उडाउन मिल्दैन, त्यसले गर्दाखेरि make sure you stay within that distance. कति टाढा भन्दाखेरि 500 मिटरभन्दा टाढा चाहिँ तपाईँले तपाईँको ड्रोन उडाउन सक्दैन। अनि त्यसैमा अर्को रुल के छ भन्दाखेरि 500 डजन्ट मिन यदि तपाईँले 100 मिटरभन्दा उता देख्दैन भने तपाईँले त्योभन्दा टाढा उडाउनु। मान्छेको माथि चाहिँ यदि तपाईँ क्वालिफाई अपरेटर होइन भने तपाईँले कुनै पनि ड्रोन मान्छेको माथिबाट उडाउन सक्दैन। धेरै जस्तो ड्रोनहरू तपाईँले मान्छेभन्दा चाहिँ 50 मिटर अवे उडाउन पाउँछ। ड्रोन फ्लाइ गर्दाखेरि, ड्रोन उडाउँदाखेरि तपाईँ यदि फाइनमा पऱ्यो भने they can fine you up to £1,000. It's a criminal offence. त्यसले गर्दाखेरि जुन पाए त्यही ठाउँमा ड्रोन नउडाउनु होला। That applies to every other countries. प्रायः जसो हामीले उडाउने चाहिँ डिजेआईको ड्रोनहरू हो। डिजेआईको एप्लिकेसनमा चाहिँ तपाईँले कुन ठाउँमा ड्रोन उडाउन सक्छ, कुन ठाउँमा ड्रोन उडाउन सक्दैन, यो कस्तो खालको जोन हो, त्यो सबै देखाएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँले त्यो एप्लिकेसनमा गएर ड्रोन चाहिँ कुन कुन ठाउँमा उडाउन पाउँछ, कुन ठाउँमा उडाउन पाउँदैन राम्रोसँग रिसर्च गर्नु होला। Have a good day, take care.